पुर्व अधिराजकुमारी हिमानी शाहको त्यो पोस्ट जसले सबैलाई भावुक बनायो। सुगन्धित फुलमा पनि किरा हुन सक्छ, चट्टानको भित्र पनि हिरा हुन सक्छ। सबैले भन्छन् म धेरै मुस्कुराउँछु, तर मुस्कुराउनेको ओठमा पनि चिरा हुन सक्छ। यो मुक्तक हाम्रै पुर्व अधिराजकुमारी हिमानी शाहद्वारा लेखिएको हो। जब एक मानिसलाई सबै भएर पनि केही नभए जस्तो, यो जिन्दगी नै खै कस्तो कस्तो भन्ने लाग्छ, तब ऊभित्र यस्तै अनेक किसिमका दुःख पीडाका साहित्यिक बाणीहरू निस्किनु स्वाभाविक नै हो। हिमानी शाह पनि त्यही पात्र हुन् जसले श्रीमानको माया कस्तो हुन्छ भन्ने कुरा बुझ्न कहिल्यै राम्रोसँग पाइनन्। राम्रो साथ नपाए पनि यसै चित्त बुझाएकै थिइन्। तर एकाएक एक नारीलाई आफ्नो श्रीमानको नाम दुनियाँ युवतीहरूसँग जोडिएर आउँदाको त्यो अमिलोपन कति असह्य हुन्छ जो कोहीले अनुमान लगाउन सक्छ। पुर्व अधिराजकुमार पारस शाहको यस्तो हरकतले मुटुभित्रको बिज्ने काँडा बनिरहेको छ हिमानीको जिन्दगी। एक नारी जो उसैका लागि भनेर आफूलाई जन्म दिने आमा बाबा, सँगै खेल्ने जिस्कने दाजुभाइ दिदीबहिनी छरछिमेक सबै छाडेर आफू जन्मेको घरलाई समेत माइती बनाएर निस्किन्छन्, तर उसैबाट भने जस्तो साहस सहयोग जीवनमा नपाउँदा जिन्दगी कति व्यर्थ लाग्दो हो। साँच्चै जिन्दगी कसले बुझ्यो? केही पाउन केही गुमाउनु पर्छ भन्नेले बुझ्यो कि सब थोक गुमाएर पनि केही नपाउनेले बुझ्यो? मैले त केही बुझिनँ। यी शब्द पनि हिमानी शाहकै हुन्। आफ्नो मनको कुरा सुनाउने कोही खास मान्छे नभएपछि आजकल सामाजिक सञ्जाल फेसबुक पेजमा यस्तै मार्मिक पोस्ट आफू कति पीडामा छु भन्ने कुरा अप्रत्यक्ष रूपमा दर्शाइरहन्छन्। हिमानी लेख्छिन्, नारीको जिन्दगी मुहानको जल नदीको पानी हो। यदि तपाईँले फोहोर मिलाउनु भयो भने नालाको पानी भएर जान्छ, सुगन्ध मिलाउनु भयो भने पवित्र गङ्गाजल बन्छ। त्यसैले यो ज्ञात हुन जरुरी छ सबै नारी र पुरुष दुवैलाई। हामी एक अर्काको निर्भर हौँ र हामीले आफ्नो स्वार्थ त्यागेर आफ्नो र आफ्नीलाई ध्यान गरौँ। मान्छेहरू भन्ने गर्छन् समयले मलाई ठग्यो भनेर, तर समयले कहिल्यै ठग्दैन। हिजो पनि 60 सेकेन्डको 1 मिनेट हुन्थ्यो, आज पनि त्यही छ। ठग त मान्छेहरू हुन्, रङ्गीन सपना देखाएर रङ्गहीन जिउन बाध्य पारेर जान्छन्। जिन्दगीमा के छ भन्दा पनि को छ भन्ने कुराले अर्थ राख्छ। दुई छोरी र एक छोराकी आमा घरकै मन्दिरमा रहेकी आफ्नी देवी समान श्रीमती नदेखेर बाहिरी मानिसहरूसँग पारसले मुक्तिनाथ तथा अनेक धाम दर्शन गरेर खै कति धर्म कमाएको नि, त्यो तपाईहरूले नै अनुमान लगाउने कुरा हो। राजतन्त्र अन्त्य नभएको भए एक राजाको ठाउँमा स्थापित हुने जिम्मेवार मान्छे दुई चारजना युवती अघिपछि गरे भन्दैमा कसरी सबै भुलेर आफ्नो नैतिकता डगमगाउन सकेको होला। परिवारको इज्जतमा कहिल्यै आँच नआओस् भनेर सधैँ परोपकारी काममा व्यस्त राख्ने हिमानी जिन्दगी अघि बढाउने पक्की बाटो बनाउन खोजिरहन्छन्। तर उता पारसले कहिले लागु औषध, कहिले झैझगडा, कहिले पराई युवतीहरूसँगको अनेक काण्डले उक्त बाटोमा डोजर लगाएर भत्काउने काम गरिरहन्छन्।
उनी लेख्छिन्, मेरो भूगोल त्यति नै हो जहाँ तिमी अटाउँछौ, मेरो जीवन त्यति नै हो जति तिमी कटाउँछौ। सक्छौ भने खुसी बनाऊ, सक्दैनौ भने कसैको पनि चित्त नदुखाऊ। दुनियाँको सबैभन्दा खतरनाक हतियार भनेको याद हो, जसको प्रहारले मन, मुटु र मस्तिष्कलाई गहिरो चोट पुर्याउँछ। आँसु हामीले आँखाको सङ्घारभित्रै राख्ने गरेका छौँ, मनको पीडा पनि आफैसँग पोख्ने गरेका छौँ। थाहा छ हामीलाई मान्छेहरू मुठीभरि नुन बोकेर घुमिरहन्छन्, त्यसैले त घाउहरू लुकाएर हिँड्ने गरेका छौँ। तनावै तनाव छ जिन्दगी। सन् 2000मा पारससँग बिहे गरेकी हिमानीलाई के थाहा, त्यसको एक वर्षमै अर्थात् सन् 2001मा दरबार हत्याकाण्ड हुनु, त्यसको 7 वर्षपछि अर्थात् फेरि 2008मा राजतन्त्रकै अन्त्य हुनु, दुई छोरी र एक छोराको आमा बनाएर थाइल्यान्ड उडेका श्रीमान उतै थाई प्रेमिका बनाएर घर परिवार बिर्सी लागु औषध कारोबारीमा गिरफ्तार हुनु, नेपाल फर्केर पनि घरकी श्रीमतीलाई तिमीलाई कस्तो छ समेत नभन्ने अनि बाहिरी क्षणिक संसारमा मात लाग्ने औषधि र जवान तरुणीहरूसँग मात्रै लिप्त हुन खोज्नु, न छोराछोरीहरूले नै कहिल्यै राम्रोसँग बाबा भन्ने शब्दको उच्चारण गर्न पाए, न त हिमानीकै अन्तर्मनका कुराहरू पारसले बुझ्ने प्रयास गरे। यति हुँदाहुँदै पनि आफू अनि घर परिवार सम्हालेर मन नलागे पनि मुस्कुराई हिँड्न सक्ने हिमानी, तिमीलाई सलाम। उनी लेख्छिन्, जिन्दगी त्यो छहराबाट खस्ने झरना जस्तै हो, सबैले त्यसको सुन्दरता देख्छन् तर पहरामा ठोकिएको कसैले देख्दैनन्। केही प्रेम कहानीहरू जुन झैँ सुन्दर हुन्छन् तर ती सुन्दर कहानी आफ्ना हुँदैनन्, अर्काका हुन्छन्। न मिलनको इच्छा न बिछोडको पीडा, निकै भाग्यमानी हुन्छन् ती मानिस जो प्रेममा परेकै हुँदैनन्। चिन्ताले मुस्कुराउँदै चितालाई भन्यो, तिमीभन्दा म महान छु, किनकि तिमी मुर्दालाई जलाउँछौ, म जिउँदोलाई। सँगै हुँदा रिसाए पनि कराए पनि आखिर साँचो प्रेमको आभास अनि हृदयदेखि गरेको चोखो मायाको महसुस त्यो बेला मात्र हुन्छ जब ऊ तपाईँबाट टाढा गइसकेको हुन्छ। त्यो क्षण आँखामा आँसु झार्नु र उसलाई सम्झनु बाहेक अरू विकल्प हुँदैन। त्यसैले पछि गएर पछुताउनु, मन दुखाउनु भन्दा हर प्रेमी जोडीलाई यो ज्ञात हुनु जरुरी छ। सँगै हुँदा जे जस्तो भए पनि खुसी र सन्तुष्ट हुन अति आवश्यक छ। कसैको चित्त दुखाउनु र समुद्रमा ढुङ्गा फाल्नु उस्ता उस्तै हुन्। थाहा हुँदैन त्यो चोट अनि ढुङ्गा कति गहिराईसम्म पुग्छ भनेर। त्यसैले सावधान हुनु जरुरी छ, अन्यथा त्यसको परिणाम अनर्थ हुन्छ। कसैलाई केही दिनु छ भने समय दिनुहोस्, किनकि साथ छुटेपछि र मन टुटेपछि सबै चिज फिर्ता गर्न सकिन्छ, तर कसैसँग बिताएको समय न कहिले फिर्ता लिन सकिन्छ न त कहिले फिर्ता दिन सकिन्छ। जाऊ आर्यघाट गएर निहालेर हेर, रुँदैनन् कहिल्यै जल्नेहरू, रुन्छन् त केवल जलाउनेहरू। इज्जत बेचेर करोडपति हुनुभन्दा इज्जत जोगाएर जोगी हुनु राम्रो। प्रेमको पहिलो शर्त इज्जत हो। जसले इज्जत गर्न जान्दैन नि त्यसले कहिल्यै माया गर्न सक्दैन। संसारकै धनी श्रीमती ती हुन् जोसँग असल, इमान्दार, मेहनती र निस्वार्थ माया गर्ने श्रीमान हुन्छ। जिन्दगीमा तुफान पनि आउनुपर्छ, किनकि जब तुफान आएर जान्छ त्यतिखेर थाहा हुन्छ कतिले हात समाए, कतिले छाडिदिए। थाहा छ तपाईँ र मेरो मुस्कानमा के फरक छ? तपाईँ खुसी भएर मुस्कुराउनुहुन्छ, म त तपाईँका लागि खुसी देखेर मुस्कुराउँछु। जिन्दगी सबैको रङ्गीन किताब हो। फरक यति मात्र छ कि कसैले प्रत्येक पानालाई मन लगाएर पढ्छन्, कसैले अरूको मन राखिदिनका लागि पाना पल्टाए जस्तो गर्छन्। अँध्यारो दिलमा छ, तर दियो चाहिँ मन्दिरमा जलाउँछन् मान्छेहरू यहाँ। नजिक र टाढा त बहाना मात्र हो, सम्बन्ध बहानाले होइन, चाहनाले चल्नुपर्छ। मैले छोटो जिन्दगीबाट ठुलो कुरा सिकेकी छु। सम्बन्ध सबैसँग राख्नु, आशा कसैसँग नराख्नु। एउटै चाहना थियो तिमीसँग जीवन बिताउने, नत्र त प्रेम अरूसँग पनि त हुन सक्थ्यो नि। अहिले सिसा छु, कसैले वास्ता गर्दैन। जुन दिन म ऐना बन्नेछु, सबैले हेरेको हेरे हुनेछन्। सम्बन्ध त बर्सात जस्तो होइन जो बर्सिएपछि सकियोस्। सम्बन्ध त हावा जस्तो हुनुपर्छ जो चुपचाप शान्त तर सदैव आसपास हुन्छ। वेद पढ्न जति सजिलो छ, वेदना पढ्न त्यति नै कठिन छ। सम्बन्धको दीर्घायुका लागि एक अर्काको भावना बुझ्ने गर्नुहोस्, सम्भावना होइन। जिन्दगीको यात्रा यसरी नै चलिरहन्छ। मन मिल्नेहरू जोडिँदै जान्छन्, मन नमिल्नेहरू छोडिँदै जान्छन्। यदि कोही तपाईँहरूको साथ छोडेर जान्छ भने जान दिनुहोस्, किनकि रुखलाई छाडेर जाने पातहरू सधैँ कुहिएर नै जान्छ। हस् त, तपाईँलाई ए पुर्व अधिराजकुमारी हिमानी शाहका रचनाहरू कस्तो लाग्यो? मन परेमा लाइक र कुनै प्रतिक्रियाहरू भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। तपाईँका हरेक दिन शुभ रहन्। नमस्कार।